हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि विशेष भिडियो ल्याएर आएको छु। यो मेरो हातमा आजको ओप्पो A5s model रहेको छ। यो फाइनली लक लागेको छ, देख्न सक्नुहुनेछ। यो लक धेरैचोटि हानेर 957 सेकेन्ड पछाडि मात्र यो फेरि हान्ने अप्सन आउँछ, देख्न सक्नुहुनेछ। यसलाई आज हामी अनलक गर्नेछौँ अनलाइन अनलक टुलको माध्यमबाट है। सो यसलाई हातबाट गर्दाखेरि ओभर ढिलो हुन्छ र हामी अहिले प्राय मोबाइल पसलमा अनलाइन अनलक टुल जोसुकैसँग हुन्छ। सो त्यही भएर हामीले पनि हजुरहरूलाई अनलाइन अनलक टुलबाट गराउनेछौँ। अब म स्टार्ट गर्छु। मेरो हजुरहरूलाई सेयर गर्न चाहन्छु। यहाँनिर मैले अनलाइन अनलक टुल अलरेडी खोलिसकेको छु, देख्न सक्नुहुनेछ। हामी सबैभन्दा पहिला ओप्पोमा जानुपर्ने हुन्छ। मैले यहाँ देख्न सक्नुहुनेछ मोबाइल अलरेडी स्विच अफ गरिसकेको छु। अब यहाँ हामीले सर्च गरौँ ओप्पो A5s। Okay, यहाँनिर ओप्पो A5s भनेर आयो। अब ओके, यहीँबाट गरौँ factory reset and FRP एकैचोटि म अनलक गर्न चाहँदैछु। भोल्युम प्लस र माइनस एकैचोटि दबाएर अब हामीले USB data cable enable गरौँ है। ओके, हो, पर लिइसक्यो। अब यो हाम्रो भइसक्यो, देख्न सक्नुहुनेछ इरिस FRP okay done भइसक्यो। हाम्रो हुँदैछ, रिसेट हुँदैछ मोबाइल। फाइनली यति हो, धेरै समय लाग्दैन अनलाइन अनलक टुल यदि तपाईँसँग छ भने। अब हामी अनलाइन अनलक टुलबाट डिसेबल गरौँ, मोबाइल अटोमेटिक रिबुट हुन्छ है। सो मोबाइल अन हुँदैछ। मोबाइल अन हुनको लागि थोरै समय लाग्छ, त्यतिन्जेलसम्मको लागि हामी थोरै भिडियो लामो नहोस् भनेर हामी भिडियोलाई स्किप गर्नेछौँ है। ओके, फाइनली हाम्रो मोबाइल अन भइसकेको छ। अब हामीले कन्टिन्यू गऱ्यौँ। यसलाई हामीले सेटअप गर्नुपर्ने हुन्छ फाइनली। सो यसलाई हामी स्किप गरौँ। एफआरपी अनलक भइसकेपछि सिधै हामीले सेटअप गर्न सक्छौँ होइन। एफआरपी अनलक भएन, हामीले प्याटर्न लकलाई मात्र रिमुभ गऱ्यौँ भने चाहिँ यो सेटअप हुन सक्दैन। साथीहरू, हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियो यति नै। हवस् त, bye, see you again next video. यो मोबाइल फाइनली अन भइसक्यो है।